नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी अहिले अनामनगरबाट यो कार्यक्रम प्रसारण गरिरहेका छौँ र म एसपी ताम्राकार। त्यसै गरी हामीले विभिन्न इस्युहरूमा उठान गर्यौँ र आज हामीसँग सुप्रिम कोर्टका वरिष्ठ अधिवक्ता, त्यसै गरी ग्लोबल मेजोरिटीका बोर्ड मेम्बर र कन्स्टिट्युसनल लयर्स फोरमका president, South Asian for Human राइट्सका former board member र त्यसै गरी इन्टरनेसनल ल एसोसिएसन अफ नेपालका जेनरल सेक्रेटरी डाक्टर दिनेश त्रिपाठीजी। र दिनेश त्रिपाठीजी नेपालको मात्रै होइन कानुन, विश्वको कानुनलाई उहाँले राम्रोसँग बुझ्नु भएको छ। एउटा वैज्ञानिक भन्दा पनि फरक पर्छ कानुनको। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, जस्तो डाक्टर दिनेश त्रिपाठीज्यू, विभिन्न फोरमहरूमा तपाईँले काम गर्नुभयो होइन, र नेसनल इन्टरनेसनल यो कानुन सम्बन्धी, र जस्तो अहिले नेपालभित्र जुन तरिकाको हामीले प्र्याक्टिस गरिरहेछौँ, कानुनी प्र्याक्टिस गरिरहेछौँ, र त्यसमा तपाईँ पूर्ण रूपले सन्तुष्ट हुनुहुन्छ?
नेपालको जुन रुल अफ ल या विधिको शासन छ त्यो अत्यन्त विक छ, अत्यन्त कमजोर छ।
यस, हजुर
नेपाल एउटा यस्तो स्टेट हो जहाँ चाहिँ लले फङ्सन गर्दैन, कन्स्टिट्युसनले फङ्सन गर्दैन र हाम्रो पोलिटिक्स पनि के हो भने त्यो नेता केन्द्रित हो, त्यो संविधान केन्द्रित, रुल अफ ल केन्द्रित छैन। हाम्रो पोलिटिक्स पनि कन्स्टिट्युसनलाइजेसन अफ पोलिटिक्स भएको छैन या संविधानको दायरामा राजनीति भइरहेको छैन।
हजुर हजुर।
र राजनीतिज्ञहरू के छ भने आफ्नो सुविधाका लागि, आफ्नो फाइदाका लागि कानुन तोड्नलाई उनीहरूलाई कुनै आइतबार पर्खिनु पर्दैन। उनीहरू सहज तरिकाले कानुन तोडेर आफ्नो अभिष्ट पुरा गर्छन्। त्यसकारण सुप्रिमेसी अफ the ल कुनै पनि एउटा डेमोक्रेटिक सोसाइटीको, लोकतान्त्रिक समाजको एउटा अनिवार्य तत्त्व के हो भने त्यहाँ सुप्रिमेसी अफ the ल हुन्छ। त्यहाँ व्यक्तिको शासन हुँदैन, त्यहाँ विधिको शासन हुन्छ, कानुनको शासन हुन्छ। र rule of law is above all भन्छ। You ever so high but law is always above you भन्छ। तपाईँ जतिसुकै माथि जानुहोस्, जतिसुकै प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्, जेसुकै बन्नुहोस्, तर कानुन सधैँ तपाईँभन्दा माथि छ भन्ने हेक्का राख्नुपर्छ। यो नै एउटा लोकतान्त्रिक समाजको मुटु र आत्मा हो। तर हाम्रो राजनीतिज्ञहरूलाई त्यो कानुनको मतलब छैन, संविधानको मतलब छैन। कम्प्लिट एउटा breakdown of rule of law, breakdown of institution, इन्स्टिट्युसनले function गरेको छैन, दण्डहीनता व्याप्त छ, मिसगभर्नेन्स छ, यत्रो कुशासन छ, भ्रष्टाचार छ, बेथिति छ र एउटा मुलुक चाहिँ दिशाहीन भएको छ। एउटा मुलुकले एउटा डिरेक्सन सेट गर्न सकेको छैन।
ओके, के राजनीति घुसेको कारणले यस्तो भएको?
होइन, राजनीति त हुनैपर्छ। राजनीति भनेको फर the बेटरमेन्टका लागि हुन्छ। हाम्रो राजनीति के हो भने षड्यन्त्रलाई हामीले राजनीति बुझ्छौँ, त षड्यन्त्र गर्नु राजनीति होइन। राजनीति भनेको पिपुललाई एउटा नेसन बिल्डिङको एजेन्डालाई प्रमोट गर्नु हो, पिपुललाई इम्पावर गर्नु हो, पिपुलको गभर्नेन्स, गुड गभर्नेन्स चाहिँ सुनिश्चित गर्नु हो, त्यो पो पोलिटिकल एजेन्डा हुन्छ।
ओके,
हामीले हाम्रो राजनीतिको बारेमा बुझाइ के छ भने हामी क्रुक्ड पोलिटिसियन्सहरू जो चाहिँ अति चतुर छन्, धूर्त छन्, तिनीहरूलाई हामीले राजनीतिज्ञ भन्छौँ। तर वास्तवमा त्यो होइन। नेसनको लागि एउटा फेयरलेसली, सेल्फलेसली, स्वार्थविहीन तरिकाले काम गर्ने व्यक्ति पो सच्चा राजनीतिज्ञ हो। त्यस कारण के छ भने राजनीति घुस्यो चाहिँ नभनौँ, खराब राजनीति, you are the victim of bad politics. हामी के हो भने खराब राजनीतिको शिकार भएका छौँ, त्यसको भिक्टिम भएका छौँ।
जस्तो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका होइन, र हामी जुन एउटा किसिमको पार्लियामेन्ट हो, त्यो पार्लियामेन्ट त्यस्तो बडी हो, देशकै 77वटा जिल्लाबाट प्रतिनिधिहरू त्यहाँ आउँछन् होइन, जनताको आवाज हो नि त्यो त ब्लक भएन अहिले, यही ठिक छ?
हजुर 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 हो। होइन, वास्तवमा होइन, तपाईँले एकदम ठिक भन्नुभयो।
हजुर,
अहिले चाहिँ जस्तो पार्लियामेन्टलाई के भनिन्छ भने it's a temple of democracy, किनभने जनताका इलेक्टेड प्रतिनिधिहरू त्यहाँ हुन्छन् र जसले तपाईँले भने जस्तो पिपुलको भोइसलाई च्याम्पियन गर्छन्, त्यसलाई रेज गर्छन्।
यस, हजुर,
वास्तवमा के छ भने नेसनको भोइस भनेको पार्लियामेन्टले रिप्रेजेन्ट गर्छ, त्यसका रिप्रेजेन्टेटिभहरूले व्यक्त गर्छन्। तर आज के गरियो भने त्यो इन्स्टिट्युसनहरूलाई कम्प्लिट प्यारालाइज गरियो, कम्प्लिट डिफङ्क्ट बनाइयो। आज पार्लियामेन्टले फङ्सन गरेको छैन, पार्लियामेन्टलाई बन्धक बनाइएको छ, पार्लियामेन्टले आफ्नो बिजनेस सञ्चालन गर्न सकेको छैन। र वास्तवमा के हो भने पार्लियामेन्टले फङ्सन नगर्नु भनेको संविधानले फङ्सन नगर्नु हो, जनताको सर्वोच्चता अन्डरमाइन हुनु हो। किनभने ठिक छ, जस्तो ओलीजी ले आफ्ना असन्तुष्टिहरू, असहमतिहरू जे छ लोकतन्त्रमा सहमति र सन्तुष्टि त हुन्छ नै, हुनु पनि पर्छ, किनभने अपोजिसनको एउटा धर्म के हो भने सरकारलाई खबरदारी गर्नु, सरकारलाई लोकतान्त्रिक बनाउनु, सरकारलाई एउटा चाहिँ जवाबदेही बनाउने एउटा भूमिका खेल्नु हो। तर त्यो कुरा त उहाँले पार्लियामेन्टमा आएर राख्नु पर्यो नि त, पार्लियामेन्टमा आफ्नो असन्तुष्टिहरू प्रकट गर्नु पर्यो। अब पार्लियामेन्टलाई डिफङ्क बनाएर अब गएर चाहिँ के छ भने होटल होटलमा प्रेस मिटिङ गर्ने होइन नि त। पार्लियामेन्ट सुप्रिम ठाउँ हो नि, उहाँ त्यहाँ बोलेपछि त सारा राष्ट्रले उहाँको वाणीलाई सुन्छ र त्यो एउटा वैधानिक थलो हो, एउटा चाहिँ भ्यालिड फोरम हो र उहाँले त्यहाँ बोल्दाखेरि सुहाउँछ। अब होटल होटलमा प्रेस कन्फरेन्स गर्नु, त्यहाँ चाहिँ के छ भने भन्दा पार्लियामेन्ट एउटा चाहिँ लिडर अफ अपोजिसनको भूमिका उहाँले निर्वाह गर्नलाई त्यो नै एउटा वैध फोरम हो।
ओके, जस्तो नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन किसिमको एउटा नेतृत्व गरिराख्नु भएको छ आफ्नो पार्टी, र त्यो नेतृत्व गर्दै गर्दाखेरि पार्लियामेन्टलाई ब्लक गर्नमा उहाँको पार्टीको महत्त्वपूर्ण भूमिका रह्यो होइन।
हजुर हजुर, हो।
र यहाँनिर जस्तो मैले डाक्टर दिनेश त्रिपाठीज्यू, सरकार पक्षको पनि कमजोरी छ भनेर भन्यो भने कस्तो भने यसमा एउटा किसिमको डिलिङ हुने प्रक्रिया हुन्छ होइन, डिमान्ड होला उहाँहरूका, त्यो डिमान्ड कतिको जायज छ, कानुन सम्मत छ कि छैन, because you are the senior advocate.
अब यसमा यस्तो छ, यसमा के छ भने पहिलो कुरा त पार्लियामेन्ट जुन रिस्टेट भयो, पुनर्स्थापित भयो अदालतको आदेशले।
Okay, yes,
अब उहाँ के भन्नुहुन्छ भने म त अदालतको आदेशै मान्दिनँ, कुनै पनि लोकतान्त्रिक समाजमा अदालतको आदेशै म मान्दिनँ भन्न पाइँदैन। अदालतको आदेशसँग असहमति राख्न पाइन्छ, तर त्यसलाई एक्जिक्युट हुन दिनुपर्छ। उहाँले के गर्नुभएको छ भने अदालतको आदेशको गम्भीर अपहेलना हो कि पार्लियामेन्ट रिस्टेट भएको छ, तर पार्लियामेन्टलाई उहाँले फङ्सन गर्न दिनु भएन, डिफङ्क्ट बनाउनु हो। So it's a serious misconduct. एउटा पार्लियामेन्ट्री प्रोसेसमा योभन्दा सिरियस मिसकन्डक्ट केही पनि हुँदैन। पार्लियामेन्टलाई बन्धक बनाउन पाइँदैन, त्यो त फासिस्ट प्रणाली हो। फासिस्टले के गर्छ भने त्यसले पब्लिक इन्स्टिट्युसनहरूलाई फङ्सन गर्न दिँदैन, त्यसले के गर्छ त्यसलाई हाइज्याक गर्छ। अहिले चाहिँ के छ भने पब्लिकको चाहिँ आवाज एउटा वैधानिक रूपमा मुखरित हुने थलो भनेको पार्लियामेन्ट हो, ल बनाउने ठाउँ पार्लियामेन्ट हो। उहाँले के भन्छ, म ल पनि बनाउन दिन्न, म बजेट पनि पास गर्न दिन्न, म पार्लियामेन्टलाई फङ्सनै गर्न दिन्न भन्दाखेरि एउटा स्टेटलाई या गभर्मेन्टलाई एकाउन्टेबल बनाउने एउटा लिगल प्लेटफर्म भनेकै पार्लियामेन्ट हो नि। पार्लियामेन्टको एउटा चाहिँ सर्वोपरिता, किनभने त्यो लोकतान्त्रिक संस्था हो। हामी कहाँ हेर्नुहोस्, अहिले सरकारको यो सबै अङ्गहरू डिफङ्क्ट जस्तो छन्। जुडिसियरी त्यो पनि डिफङ्क्ट छ, त्यो पनि चाहिँ के छ भने फङ्सन गरिरहेको छैन। चिफ जस्टिस चाहिँ यत्रो करप्सनमा मुछिएको छन्, उनी चाहिँ पदत्याग गर्न तयार छैनन्, पोलिटिकल पार्टीहरू हातमाथि हात धरेर बसिरहेका छन्, त्यत्रो साराका सारा जजेसहरूले उहाँलाई बाइकाट गरिरहेका छन् कि तपाईँ हाम्रो लागि अनटचेबल हो, तपाईँसँग हामी मुद्दा सेयर गर्दैनौँ, तपाईँसँग बेन्च सेयर गर्दैनौँ, तपाईँ एउटा करप्सनमा लिप्त हुनुभएको छ। लयरहरूले भन्छ तपाईँको बेन्चमा हामी बहस गर्दैनौँ, बार एसोसिएसनले बाइकआउट गरिरहेको छ, उहाँ न्याय परिषदको मिटिङ बस्न सकेको छैन, फुल कोर्टमा उहाँले बोलाइँदैन, तैपनि चाहिँ उहाँ एउटा निर्लज्ज तरिकाले पदमा चाहिँ प्राविधिक रूपमा टाँसिएर बस्नुभएको छ, प्राविधिक रूपमा। तर त्यो चाहिँ के छ भने त्यो पद अनुरूपको उहाँले आचरण गर्नुभएको छैन। अहिले हिजै मात्रै पनि उहाँको भाइको नाममा फेरि करोडौँ रुपियाँको सम्पत्ति भेटियो। यस्ता सम्पत्ति कतिवटा छन् उहाँको नाममा, उहाँको श्रीमतीको नाममा, उहाँको भाइको नाममा, उहाँको अरू गोप्य कसा कसा नाममा उहाँले चाहिँ के छ भने ठुलो पैसा चाहिँ न्यायको बिक्री गरेर अपचलन गर्नुभएको छ। त्यसलाई पनि त्यो एउटा प्यारालाइज हो, त्यो इन्स्टिट्युसन डिफङ्क्ट भएको छ। पार्लियामेन्ट किनभने त डेमोक्रेसीका के इन्स्टिट्युसन्सहरू हुन् के कोर्ट अनि पार्लियामेन्ट अर्को चाहिँ हाइज्याक हो, धेरै फङ्सन गर्न पाएको छैन। ओलीजी प्रधानमन्त्री हुँदाखेरि पटक पटक वास्तवमा यो निर्वाचन, यो संविधान जारी भएर निर्वाचित भएर आइसकेपछि, निर्वाचन भएर आइसकेपछि पार्लियामेन्टले राम्रोसँग फङ्सनै गर्न पाएको छैन। यो संविधान त जारी भयो, तर यो संविधानलाई एउटा पूर्ण रूपेण कार्यान्वयन गर्नका लागि, फुली फङ्सनल बनाउनको लागि त्यस अन्तर्गत सिरिज अफ लजहरू बन्नुपर्ने आवश्यकता छ। तर त्यो कुनै पनि कानुनहरू पासै हुन पाएको छैन, किनभने उहाँले सुरुमै पार्लियामेन्ट चाहिँ के छ भने पहिला पनि पार्लियामेन्टमा कुराहरू उठ्न थालेपछि उहाँले चाहिँ पार्लियामेन्टको सेसनै अन्त गरिदिनुहुन्थ्यो, पछि त उहाँले भङ्गै गरिदिन थाल्नुभयो।
हजुर,
दोस्रो पहिलोचोटि यो प्रतिनिधि सभा पुनर्स्थापित हो, त्यस बेला पनि पार्लियामेन्टलाई फङ्सन गर्न दिनु भएन, त्यसपछि फेरि भङ्ग गर्नु, अहिले फेरि फङ्सन गर्न पाएको छैन। कति नेसेसरी लजहरू छन् जो चाहिँ पारित हुन सकेको छैन र जसले गर्दाखेरि नागरिकको दैनिक जीवन प्रभावित भएको छ, मुलुकको गभर्नेन्स प्रभावित भएको छ।
ओके, निकास के अब?
निकास चाहिँ के हो भने यो जुन एउटा अपोजिसन लिडरको जुन गैर व्यवहार प्रवृत्ति छ, पार्लियामेन्टलाई बन्धक बनाएर होइन, पार्लियामेन्टमा आफ्नो कुरा राख्नुपर्छ। एउटा चाहिँ डेमोक्रेटिक लिडर, एउटा फासिस्ट लिडरले पार्लियामेन्टलाई अन्डरमाइन गर्छ, त्यसले चाहिँ पार्लियामेन्टलाई चाहिँ गर्दैन। तर एउटा डेमोक्रेटिक लिडरले जहिले पनि चाहिँ के छ भने डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई त्यसले रेस्पेक्ट गर्छ र त्यहाँ आफ्नो कुरो राख्छ, त्यसलाई चाहिँ फङ्सनल बनाउँछ। पार्लियामेन्ट भाइब्रेन्ट भयो भने बल्ल हाम्रो डेमोक्रेसी भाइब्रेन्ट हुन्छ, बल्ल चाहिँ पिपुलले आफ्नो सार्वभौम सत्ताको अनुभूति भएको हेर्न सक्छ।
ओके ओके, जस्तो हजुर
त्यस कारण अर्को कुरा म के भन्छु भने त्यस कारण पार्लियामेन्टलाई अब तपाईँले भने एउटा अर्को इस्यु थियो, जस्तो गभर्मेन्टले पनि वास्तवमा जसरी रिच आउट गर्नु पर्थ्यो, जसरी संवादहरू स्थापित गर्ने, जसरी चाहिँ यो चाहिँ अँध्यारो कोठामा लेनदेन गरिनु हुँदैन, लोकतन्त्रमा यो लेनदेनमा हुनु हुँदैन, एउटा ट्रान्सपरेन्ट तरिकाले चाहिँ डिल हुनु पर्यो। ट्रान्सपरेन्ट तरिकाले चाहिँ के छ भने अपोजिसन लिडरको ग्रिभान्सेस के छ, अब जस्तो उहाँहरू के उठाउनुहुन्छ भने कि हाम्रो मान्छेहरू जसले फ्लोर क्रस गरे तिनीहरूलाई कारवाही गरिएन, तिनीहरूलाई बर्खास्त गरिएन। तर वास्तवमा के छ भने त्यो कुरो चाहिँ मिल्दैन, किनभने के थियो भने फ्लोर क्रस त सर्वोच्च अदालतकै आदेशमा भनिएको थियो कि यो चाहिँ 76-5 को सरकार हो, यो चाहिँ एउटा व्यक्तिको नाताले प्रधानमन्त्री बन्ने हो, पार्टीको त्यहाँ पार्टीको भोट भन्दा पनि एउटा व्यक्तिको रूपमा भोट प्राप्त गर्ने हो। त्यसकारण यसमा चाहिँ के छ भने व्हिप लाग्दैन, व्हिप लाग्दैन भने सर्वोच्च अदालतले आफ्नो आदेशमै भनिसकेपछि त्यहाँ व्हिप नै लाग्दैन भनेपछि कसरी ती उहाँको चाहिँ के छ त्यहाँ मेम्बर अफ पार्लियामेन्टलाई कसरी बर्खास्त गर्ने, त्यो मिल्दैन।
हजुर,
किनभने जब व्हिप नलाग्ने भनेर सर्वोच्च अदालतले एक्जेम्प्ट गरिसक्यो, सर्वोच्च अदालतले नै फुकुवा गरेको छ कि यो बेलाको मतदानमा चाहिँ व्हिप चाहिँ लगाउन मिल्दैन, each and every member is free to vote भनेर जब सुप्रिम कोर्टले नै भनिसक्यो, भनेपछि अब त्यसलाई चाहिँ कारवाही गरेन भनेर चाहिँ को को होलो गर्नु भनेर त अनकन्स्टिट्युसनल डिमान्ड हो नि, कोर्टको एगेन्स्टको डिमान्ड हो नि। उहाँ चाहिँ के छ भने कोर्टलाई पनि अन्डरमाइन गरिरहनु भएको छ।
ओके ओके, जति पनि एमालेबाट अब अहिले दोस्रो पार्टी विभाजित भयो होइन पार्टी, र त्यसको नेतृत्व माधव कुमार नेपालज्यूले गर्नुभएको छ। जति पनि सांसद हुनुहुन्छ एमालेबाट यता एकीकृत समाजवादी पार्टीमा आएका सांसदहरू, कतिपय मन्त्री पनि हुनुहुन्छ, उहाँहरूलाई कारवाही गर्नु अनुचित हो भन्न खोज्नु भएको हो?
होइन, त्यो त गर्नु मिल्दैन। त्यो अहिले माधव नेपालतिर जो लाग्नु भएको छ या जसले चाहिँ के हो भने ओलीजीको डिसिप्लिनलाई तोडेर एमाले भोट गर्यो, त्यसलाई कारवाही गर्न मिल्दैन।
हजुर,
किनभने सर्वोच्च अदालतले ठ्याक्कै किन गर्न मिल्दैन भने सर्वोच्च अदालतले के हो भने यो चाहिँ 76-5 अनुसार त्यहाँ हाम्रो संविधानले विभिन्न सरकारको परिकल्पना गरेको छ।
किन ठ्याक्कै तपाईँ?
76-1 अनुसार बहुमतको सरकार हो, बहुमतको सरकारमा चाहिँ आफ्नै पार्टीको एगेन्स्टमा भोट गर्यो भने सदस्यता जान्छ। त्यसपछि कोलिसन गभर्मेन्ट, मिलिजुली सरकार, त्यसमा पनि पार्टीहरूको बिचमा कोलिसन हुन्छ र आफ्नो कोलिसनको डिसिप्लिनलाई, आफ्नो फ्याक्सन, आफ्नो पार्टीको डिसिप्लिनलाई ब्रेक गर्न पाइँदैन त्यसमा पनि। त्यसपछि 76-3 मा पनि लार्जेस्ट पार्टीको सरकार छ, लार्जेस्ट पार्टीमा पनि के हुन्छ भने त्यसमा पनि पार्टीको डिसिप्लिन हुन्छ। त्यो 76-5 भनेको वास्तवमा चाहिँ के छ भने पार्लियामेन्ट्री डेमोक्रेसीमा नेपालमा त्यो एउटा युनिक धारा हो, त्यो संसारको अरू पार्लियामेन्ट्री डेमोक्रेसीमा छैन। त्यसमा के भने अब सबै किसिमको सरकार बनाउने विकल्पहरू रितिसकेपछि अब पार्टीको सरकारै बन्न सकेन भने कहिलेकाहीँ के हुन्छ भने हाउसमा कहिलेकाहीँ चमत्कारिक व्यक्तिहरू पनि हुन सक्छन्, उनीहरूलाई चान्स दियो कि उसले एउटा, किनभने हाम्रो कहाँ त कस्तो छ भने निषेधको राजनीति छ क्या। ओलीजी चाहनुहुन्छ माधवजी कुनै पनि हालतमा नहुनुहोस्, प्रचण्डजी चाहनुहुन्छ कि ओलीजी कुनै पनि हालतमा नहुनुहोस्, र भन्दाखेरि अर्को चाहन्छ अर्को नहोस्, निषेधको राजनीति छ।
ओके, निषेधको राजनीति अहिले जुन पार्लियामेन्टमा जुन किसिमको एउटा
त्यसकारण यो चाहिँ 76-5 को एरेन्जमेन्ट के हो भने त्यो चाहिँ एउटा इन्डिभिजुअलले पनि सपोर्ट गेन गरेर प्रधानमन्त्री बन्न सक्छ, त्यसमा चाहिँ व्हिप लाग्दैन। व्हिप लाग्दैन भनेर सर्वोच्च अदालतले क्याटेगोरिकली बोलेको छ। अनि सर्वोच्च अदालतको ले क्याटेगोरिकली बोलिसकेपछि अब होइन यिनलाई कारवाही गर अनि बल्ल संसद चल्न दिन्छु भन्नु चाहिँ के छ भने त्यो एगेन्स्ट the constitution, Against the Supreme Court order, Supreme कोर्टको अथोरिटीलाई पनि अन्डरमाइन गरेको हो। कुनै पनि डेमोक्रेटिक सोसाइटीमा अदालतको एउटा supremacy of the judiciary, supremacy of the law, supremacy of the constitution हुन्छ। त्यहाँ एउटा व्यक्तिको चाहिँ विममा चाहिँ शासन चल्दैन। त्यस कारण यो डिमान्ड पनि उहाँको अनकन्स्टिट्युसनल छ।
ओके, यो डिमान्ड अननेसेसरी छ, अनकन्स्टिट्युसनल छ भन्नुभयो होइन। ओके, र जस्तो अहिले सभामुख अग्नि सापकोटा ज्यूलाई हटाउने प्रयास पनि भइरहेको छ होइन, यतातिर एमसिसीको कुरालाई पनि टेबलमा पुर्याउने र त्यसलाई चाहिँ तपाईँको संसदबाट पारित गराउने भन्ने जो एउटा यो जो खेल छ, यो कानुन सम्मत छ, नेपालको माटो सुहाउँदो छ?
म यसमा म एउटा के भन्छु भने म त एउटा यस्तो व्यक्ति हुँ जसले यो अग्नि सापकोटालाई सभामुख बनाउँदाखेरि मैले सर्वोच्च अदालतमा रिट नै हालेको थिएँ कि अग्नि सापकोटा चाहिँ के हो भने उहाँ चाहिँ काभ्रे प्रहरीको रिकर्डमा चाहिँ उहाँ फरार अभियुक्त हो।
हजुर हजुर
सर्वोच्च अदालतले अर्डर गरेको थियो कि यो यसको चाहिँ छानबिन गर, जाहेरी दर्ता गर, यसलाई छानबिन गर भनेर सर्वोच्च अदालतले आदेश गरेको थियो। त्यो आदेशको चाहिँ कार्यान्वयन भइरहेको थिएन र अग्नि सापकोटाजी त्यो छलेर बस्नु भएको छ। उहाँ चाहिँ के छ भने अर्जुन लामाको केसमा चाहिँ इन्भल्भ भएको भनेर चाहिँ के छ भने जाहेरी परेको छ। उनको श्रीमतीले चाहिँ के छ भने त्यो न्यायको लडाइँ लड्दैछन्। मैले त्यो बेला मुद्दा नै हालेको थिएँ, तर त्यो बेला चाहिँ के भने मैले त्यो बेला मिडियामा भनेको थिएँ कि आज चाहिँ एउटा फरार अभियुक्तलाई सभामुख बनाउनका लागि नेपालका सबै राजनीतिक दलहरू एक भएका छन्, कोही एउटा एगेन्स्टमा कोही उम्मेदवार पनि उठेन, पुरा राष्ट्रिय सहमति कायम गर्नु। त्यही ओलीजी चाहिँ के छ भने आफ्नो राजनीतिक फाइदाका लागि माओवादीलाई रिझाउनको लागि उहाँले अग्नि सापकोटाको नाम अघि सार्नुभयो। त्यो एउटा चरम अवसरवादिता थियो होइन। त्यो बेला हामीले आवाज उठाउँदाखेरि त्यो आवाजले उहाँले कुनै अर्थ राख्नु भएन, त्यसलाई चाहिँ कुनै महत्त्व दिनु भएन। हामीले भन्यौँ यस्तो व्यक्तिलाई नबनाउनुहोस्, यो चाहिँ इन्टरनेसनली पनि नेपालको बदनामी हुन्छ। उहाँ चाहिँ के छ भने एउटा चाहिँ फरार सूचीमा रहेको व्यक्ति हो, हत्याको अभियोगमा चाहिँ संलग्न भएको व्यक्ति हो।
हजुर,
त्यस्तो व्यक्तिलाई चाहिँ के भने उहाँले ठिक छ, उहाँले कोर्टमा उपस्थित हुनुहोस्, उहाँ आफ्नो विरुद्धको छानबिन हुन दिनु पर्यो, त्यसपछि अदालतबाट सफाइ लिनु पर्यो, अनि बल्ल उहाँ चाहिँ के छ भने पब्लिक पोजिसनको लागि काबिल हुनुहुन्छ। अहिले चाहिँ उहाँमा क्लाउड छ, अहिले चाहिँ ग्राउन्ड लागेको छ, त्यो गर्न मिल्दैन भन्दाखेरि ओलीजीहरूलाई त आफ्नो सत्ता टिकाउनु थियो, त्यसको लागि प्रचण्डजीको मद्दत चाहिएको थियो, प्रचण्डजीलाई प्रसन्न गराउनु थियो, माओवादीलाई प्रसन्न गराउनु थियो। त्यस कारण उहाँले त्यो चरम अवसरवादी सम्झौता गर्नु। अब आज आएर चाहिँ फेरि चाहिँ के छ भने यो इस्यु उठाउँदै हुनुहुन्छ भनेपछि चाहिँ के हो भने अब यो चाहिँ उहाँको त्यो इन्ट्रेस्ट हो।
त्यो इस्यु उठाउँदैछ, यो इन्ट्रेस्ट अनुसार डाउन हुने।
यहाँ यस कारण के छ भने एउटा सैद्धान्तिक अडान पो हुनु पर्यो, एउटा चाहिँ न्यायमा आधारित अडान पो हुनु पर्यो, एउटा चाहिँ के छ आफूलाई फाइदा हुँदाखेरि जस्तो सुकै अपराधी, जस्तो सुकै खराब व्यक्तिलाई पनि हँगालो हाल्ने, आफूलाई घाटा हुन्छ भने अनि त्यसपछि बल्ल त्यो इस्यु रेज गर्ने भन्दाखेरि त्यसमा उहाँको चाहिँ एउटा कुनै सैद्धान्तिक अडान केही पनि देखिएन। यो चरम अवसरवादी र आफ्नो व्यक्तिगत फाइदाको लागि, राजनीतिक फाइदाको लागि लिएको अडान जस्तो मात्रै।
ओके, जस्तो म अर्को कुरा यहाँ अलिकति बहसको विषय बनेको छ होइन, राप्रपाको जुन एउटा राष्ट्रिय के अरे चुनाव चिन्हको रूपमा गाई त्यो हटाइनुपर्छ भन्ने कुरा उठ्दै गर्दाखेरि यता एमालेको पनि सूर्य त्यो हटाउनुपर्छ होइन भन्ने कुरो छ। के हो खासमा यो कानुन सम्मत छ यसलाई पनि?
अब यो चाहिँ निर्वाचन आयोगले जुन पत्र पठायो त्यो चाहिँ संविधानको करेक्ट चाहिँ के छ भने स्पिरिटलाई त्यसले क्यारी गरेको छैन।
हजुर
जस्तो संविधानमा के भनियो भने कुनै जस्तो संवैधानिक राजतन्त्रको कुरामा पनि हटाउ भन्यो, प्रतीकको यो गाईको पनि त्यो हो भने त त्यसले अन्नेसेसरी अर्को विवाद क्रिएट गर्छ।
हजुर
विवाद के क्रिएट गर्ने हो भने अब गाई भन्ने चुनाव चिन्ह पहिला पनि थियो, पहिला फर्स्ट जब बहुदल आयो त्यसपछि पनि त गाई भन्ने चुनाव चिन्ह थियो नि, राप्रपाको चुनावै गाई थियो, एउटा चुनावमा नारै थियो, एउटा भोट गाईलाई एउटा भोट दाईलाई भन्थ्यो होइन होइन।
हजुर
त्यस कारण के छ अब अहिले आएर त्यो प्रश्न उठाउने त्यो बेकारको कुरा हो। त्यसले अन्नेसेसरी चाहिँ के हो भने एउटा पोलिटिकल प्रोसेसलाई धमिलो बनाउने काम गर्दछ, त्यसले अन्नेसेसरी कन्फ्लिक्ट जन्माउने काम गर्छ।
हजुर
संविधानको मकसद पनि त्यो होइन, संविधानले त्यसरी भने पनि छैन। र अब संवैधानिक राजतन्त्र ठिक छ, म चाहिँ राजतन्त्रको म पक्षधर होइन। राजा चाहिँ के छ भने नेपाललाई अब कुनै त्यसको प्रासङ्गिकता छैन। अब नेपालमा राजतन्त्र भनेको अब इतिहासको विषय भइसक्यो, विगतको इस्यु भइसक्यो। हिजो यहाँ राजतन्त्र हुँदाखेरि पनि कुनै चाहिँ ठुलो।
सुशासन केही पनि थिएन, कुनै नेसनले केही प्रोग्रेस गरेको थिएन। म त के भन्छु भने नेपालको पछौटेपनको, नेपालको अविकासको एउटा मूल कारण के हो भने एउटा निरङ्कुश राजतन्त्र पनि हो। तर अब कुनै राजनीतिक दलले आफ्नो एजेन्डा नै राख्न पाउँदैन भन्ने कुरा चाहिँ होइन। उसँग हामी असहमत छौँ, तर उसले संवैधानिक राजतन्त्र मेरो पोलिटिकल एजेन्डा हो भनेर राख्न सक्छ। त्यसलाई चाहिँ हामीले राख्नै पाउँदैन भन्न पाउँदैनौँ। म के भन्छु भने तपाईँको कुरासँग म असहमत छु, तर म के भन्छु भने तपाईँको कुरासँग म असहमत भए पनि एउटा भोल्टियरले के भन्थ्यो भने म तिम्रो हरेक कुरासँग असहमत छु, तर तिमीले आफ्नो कुरो राख्न पाउनुपर्छ भन्ने कुराको लागि म अन्तिम समयसम्म पनि लड्न तयार छु। किनभने लोकतन्त्र भनेको चाहिँ के छ भने हामीले एउटा नेपालमा बहुदलीयता मात्र होइन, बहुलवाद पनि हामीले चाहिँ अपनाएका छौँ।
हजुर
बहुलवाद भनेको चाहिँ के छ भने विभिन्न विचारहरू चाहिँ फल्ने फुल्ने मौका पाउनु पर्यो, विभिन्न विचारधाराहरू प्रस्फुटित हुनु पर्यो। एउटै मात्रै राजनीतिक विचारधारा भएको दलमा खोल्न पाइन्छ भन्ने कुरा बेकार हो।
हजुर,
र त्यस कारण के छ भने यो निर्वाचन आयोगले जुन पत्र पठाएको छ त्यो पत्र चाहिँ संविधानले त के भनेको छ भने मुलुकको अखण्डता, एउटा साम्प्रदायिक सद्भाव, यस्तो खलबलिने चाहिँ शब्दहरू चाहिँ राख्न हुँदैन भने हो। तर अब यो चाहिँ यसबाट कहाँ चाहिँ खलबलिन्छ त? गाई चुनाव चिन्ह हुँदैमा कहीँ खलबलिन्छ त? नेपालको साम्प्रदायिक सद्भाव खलबिने पनि देख्दिनँ, संवैधानिक राजतन्त्रको कसैले त्यो इस्यु उठाउन मन लाग्छ भने त्यसबाट पनि म खलबिने देख्दिनँ। त्यस कारण के छ भने पोलिटिकल जुन एजेन्डा हो त्यो पोलिटिकल एजेन्डालाई नै प्रतिबन्धित नगरौँ। एउटा कुरा के हेक्का राखौँ भने हाम्रो एउटा बहुलवादमा आधारित संविधान हो, बहुदलीयतामा आधारित संविधान हो, एउटै मात्रै राजनीतिक दलको पार्टी खोल्नुपर्छ भनेर हाम्रो यो कम्युनिस्ट रेजिम होइन, हाम्रो साउथ कोरियन रेजिम होइन, हाम्रो क्युबाको जस्तो सोसाइटी होइन, हाम्रो चाहिँ एउटा डेमोक्रेटिक सोसाइटीमा छौँ। त्यस कारण के छ भने हामी असहमत हुन सक्छौँ, तर उसले आफ्नो विचार राख्ने, आफ्नो एजेन्डा प्रस्तुत गर्ने, जनमत तयार गर्ने पुरा राइट छ। अहिले बेलायतमा त एउटा जहिले पनि एउटा तत्त्व रहन्छ जसले भन्छ राजतन्त्र चाहिँदैन भन्छ, त्यो जहाँ पनि हुन्छ त्यस्तो। त्यस कारण के हो भने त्यसलाई निर्वाचन आयोगले जुन पत्र पठाएको छ त्यसलाई म त्यति संविधान अनुकूलको चाहिँ म भन्दिनँ।
ओके, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद, मलाई निम्त्याउनु भयो, आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ सुप्रिम कोर्ट अफ नेपालका वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीज्यू। आजको बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँहरूले oisnepal@gmail.com र त्यसै गरी sbtamrakar.oisnepal@gmail.com पठाउन सक्नुहुनेछ। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। Thank you so much.